कुराहरूलाई सबैलाई टाइम दिनु परेको छ, समुदायको कुराहरू कतिखेर एन्सर गर्नुपर्ने छ होइन। त्यो गर्दाखेरि तपाईँलाई आफूले कतिको चाहिँ अहिले मानसिक तनाव अथवा चाहिँ शारीरिक रूपमा तपाईँ खाना वाना कसरी मिलाइरहनु भएको छ टाइम?
म शारीरिक मानसिक दुवै रूपले एक्जस्टेड भइसकेको छु, एकदमै दुइटै रूपले एकदम थाकिसकेको छु म चाहिँ।
हजुर हजुर।
मानसिक रूपले पनि अब दिनदिनै अब आफ्नो समस्या एकातिर छ, अब परिवार यस्तो भएको छ, अब बच्चा एकातिर छ।
भनेपछि समुदायको केही न केही तपाईँको यहाँ चाहिँ जस्तो अब डाक्टरहरूको अथवा त्यो विषयमा तपाईँलाई अलिकति हामी एक प्रकारको काउन्सिलिङ गर्दा त्योमा भन्नु खोज्नुभएको हो, मतलब त्यो एक प्रकारको जो कुरा गर्दा राम्रो हुन्छ भने एकपल्ट भन्नु होला, यदि त्यो छ भने एकपल्ट हामीले यहाँ काउन्सिलिङहरूको लागि त्यो कुरा पनि गर्न सकिन्छ होइन।
म चाहिँ
समुदाय is always always here to support यो परिवारको लागि होइन। अब अलिकति जाउँ, तपाईँलाई जुन अहिले यो समयमा काहीँ न काहीँबाट हामीलाई आशा छ ममताजीले यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यो स्थितिमा चाहिँ ममताजी?
यदि हेरिरहेछ भने आऊ अथवा म लिन आऊ, कहाँ छौ? यदि तपाईँले भने जस्तो हेरिरहेछ भने म लिन आउँछु, कहाँ हो, कि कसरी आउने हो अथवा मैले लिन आउनु पर्ने हो, के गर्नुपर्ने हो? We need here. दुईजना एभ्री मिनट वेट गरिरहेको छौँ, ऊ र म, छोरी र म एभ्री मिनट वेट गरिरहेको छौँ।
हजुर, तपाईँहरूको त्यो ठिक छ, तपाईँले त मेसेज दिनुभयो, thank you so much. अलिकति तपाईँको थोरै तपाईँको यो पारिवारिक ब्याकग्राउन्डमा छ होइन, सरी, तपाईँ कहाँ, नेपाल कहाँबाट?
हामी पश्चिम कञ्चनपुर,
कञ्चनपुरबाट। ममताजी
काभ्रे,
कहाँबाट? अलिकति भोइस तपाईँ कहिलेकाहीँ भोइस त्यहाँ नपुग्न सक्छ थोरै, अनि तपाईँ हजुर हजुर हजुर।
म कञ्चनपुर, ऊ काभ्रे।
अनि तपाईँहरू बिहा भएको चाहिँ कति भयो?
अब केही दिनमा 4 वर्ष पुग्छ।
4 वर्ष पुग्छ। हजुर। अनि नेपालमै हो बिहा भएको?
हजुर,
नेपालमै। त्यसपछि तपाईँ पहिला आउनुभयो कि सँगै आउनुभयो तपाईँ?
म आएको केही महिनामा उसको एकपटक भिजा लागेन, अर्को पटक ट्राई गर्दाखेरि तुरन्तै भिजा लागेर के म आएको 5-6 महिनामा ऊ पनि आयो।
ए, तपाईँको चिनजान चाहिँ पहिले उहाँ बिहा हुनुभन्दा अगाडि नै थियो कि यो एरेन्ज म्यारेज हो, सोध्नु मिल्छ?
यो एरेन्ज टाइपकै हो, अब एरेन्ज टाइपकै हो, त्यस्तो लभ एफेयर सेफेयर भन्ने त धेरै थिएन हाम्रो।
हजुर
अब मैले उहाँलाई कसैले चिनाइदियो बिहा गर्नको लागि भनेर चिनाइदिएको हो। अनि त्यस पछाडि गर्ने कुरा भयो, उसको कुराहरू मलाई सबै कुराहरू चित्त बुझ्यो, उसलाई पनि चित्त बुझ्यो।
हजुर
अनि त्यस पछाडि चाहिँ गएँ, गएर जानुभन्दा मैले भेट्नुभन्दा पहिले घरमा कुरा गराइसकेका थिएँ, घरमा कुरा भइसकेको थियो।
हजुर।
अनि दुइटै परिवार कुरा गरेँ, म गएँ, भेटेँ, सबै चिज गरेँ, त्यसरी नै।
ओके। अब तपाईँहरूको त्यो अलिकति स्ट्रगल टाइमतिर जाउँ। अमेरिका चाहिँ सबै हाम्रो त्यही नै हो, यो सबैले स्ट्रगल गर्नुपर्छ, गाह्रो हुन्छ, त्यसपछि हाम्रो आफ्नो प्रोफेसनल लाइफमा गइन्छ होइन। स्ट्रगलको टाइम कस्तो हो तपाईँहरूको? तपाईँ अलिकति अगाडि आउनु भन्नुभयो होइन, अनि त्यसपछि तपाईँ कस्तो उहाँ आउँदा कति अगाडि आउनुभयो तपाईँ?
ए त्यसरी चाहिँ 5-6 महिना अगाडि भन्नु मिल्दैन, त्यसै त म 5-6 वर्ष नै अगाडि आएको। म पहिला यहीँ थिएँ, अनि त्यस बिचमा गएको बिहा गर्नलाई भनेर चाहिँ गएको।
अगाडि आउनु? ए, बिहापछि चाहिँ हजुर आउनु सब।
हजुर, उसरी चाहिँ म बिहा गरेँ, बिहा गरेपछि चाहिँ 1-2 महिना नेपालमै बसेँ। फेरि म यहाँ 1 महिना अरू बस्ने प्लान थियो, कामले बोलायो मलाई चाहिँ तुरन्त आउनु पऱ्यो भन्ने कुरा भएर म फेरि 1 महिना ढिलोको टिकट राखेँ, यता गरेर अनि तुरन्तै आएको, कामले गर्दाखेरि आएको।
हजुर हजुर। सरी, हामी यहाँ इन्टरभ्यू पनि लिइरहेको छौँ, नानीको उहाँलाई गाह्रो छ, देखिहाल्नु होला होइन। उहाँलाई नानीलाई उहाँ अब हेर्ने कोही पनि छैन। अब मैले 5 बजीदेखि कोसिस गरिरहेको थिएँ, फेरि नानी बल्ल बल्ल अलिकति मैले उहाँको अलिकति समय लिएर मैले यो इन्टरभ्यू लिइरहेको छु। नानीको गाह्रो छ, त्यही भएर उहाँहरूलाई जहाँसम्म लाग्छ फ्यामिलीको आवश्यकता छ उहाँको नानी हेर्नको लागि। यसलाई यो सेन्सिटिभ म्याटर पनि हो, 11 महिनाको नानी छ, उहाँलाई अब यो इन्टरभ्यू मैले 5 बजीदेखि अलिकति नानी कम रुने भएर समय इन्टरभ्यू लिएको, तैपनि नानी फकाउन गाह्रो छ। धैर्य धारण गरिदिनु होला। हामी नानीलाई हामी सानो त्यहाँ टिभी खोलेर लगाइदिएको छ, त्यसो टिभी हेर्छिन् र अनि कुराकानी गर्न हुन्छ भनेर, तर नानीको सुत्ने मौका हुन्छ भनेर हामीले यो इन्टरभ्यूको लागि कुरिरहेको हो, किनभने मेरो तेस्रो एटेम्प हो, उहाँले किन कुरा गर्न खोज्नु भएको छ र चाहिँ यतिखेर सुत्छ।
होइन। र त्यो घटना जुन भयो, त्यो घटनापछि ममताले उसको ऊ जहाँ उसको आत्माले बास गर्छ, ऊ त्यहाँ एकदम खुसी भएर बसोस्। तर यति भन्दा भन्दै म के भन्न चाहन्छु भने, हाम्रो कम्युनिटीमा यदि कसैलाई डोमेस्टिक भाइलेन्स भएको अनुभव मात्र पनि छ भनेदेखि त्यो कुराहरू कृपया सेयर गर्नुहोस्, आफन्तलाई नजिकको को छ भन्नुहोस् र त्यो कुरालाई बाहिर ल्याउनुहोस्, त्यो दबाएर नबस्नुहोस्। किनभने हामी ममता बहिनी जस्तै अरूलाई गुमाउन चाहँदैनौँ। हामी यसरी फेरि उभिन सक्ने हाम्रो आँट छैन। त्यही भएर हामी बोलौँ, एकअर्कामा कुरा गरौँ। होइन भनेदेखि हामीले यस्तै घटना फेरि दोहोरिन सक्छ भन्ने, दोहोरिन सक्ने हुनसक्छ। त्यसकारण एकअर्कासँग बोलौँ, कुरा गरौँ र कानुनी सहायताहरू पनि खोज्नको लागि पछि नहटौँ। त्यति भन्न चाहन्छु। धन्यवाद।
होस्, उहाँको आत्माले शान्ति पाओस्। म त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि घरेलु हिंसामा कोही पनि पर्नु भएको छ भने कृपया अगाडि आउनुहोस्। जिन्दगी लामो छ। हाम्रो समाजमा एक हिसाबले डिभोर्सलाई, सम्बन्ध विच्छेदलाई जुन हिसाबले ट्याबुको रूपमा हेर्ने गरिएको छ, त्यो राम्रो छैन, त्यो स्वस्थ छैन। जिन्दगी धेरै लामो छ। म धेरै दिदीबहिनीको बिचमा हुर्केको र दुईवटा छोरीको बाबु हुनाको नाताले it really breaks my heart. त्यसले गर्दाखेरि त्यो जो पनि समस्यामा हुनुहुन्छ भने जिन्दगी जसरी पनि चल्छ। For those of you who do not understand Nepali, thank you for coming out here. As a father of two little girls, it really breaks my heart to see a young lady who was just starting a beautiful life in this beautiful neighborhood, in the beautiful house behind. I'm sure she had full of dreams. So the way how the Nepali women or women in general throughout the world, the domestic violence or any kind of abuse they may be enduring, please come forward. Life goes a long way. There is different ways of living life. Do not be pressured by the society, any kind of very outdated norms to continue the pain and suffering. Thank you.
Thank you everyone for the coming. हामी निकै भावुक छौँ। हाम्रो सिस्टर ममता बहिनी हामी बिच नरहेको खबरले हामी एकदम दुखित छौँ। हामी निकै भावुक छौँ। हामीसँग कुनै शब्द छैन जो हामीले उहाँका लागि हामी यति मात्रै भन्न सक्छौँ कि उहाँको स्वर्गवासको हामी कामना गर्छौँ। उहाँले पुर्याउनु भएको जुन योगदान छ, जुन अतुलनीय योगदान छ, त्यो सदैव हामी सम्झिरहनेछौँ। उहाँलाई सहज रूपमा स्वर्गवासको हामी कामना गर्छौँ। फेरि पनि उहाँको सानो छोरी, अस्ति मात्रै 1 वर्षको छोरी छन्, उनलाई हामीले कुन किसिमको सहयोग र सद्भाव पुर्याउन सक्छौँ, त्यसमा हामी सदैव तल्लीन हुनेछौँ। र जसले यो केस, यो घटना घटाएको छ, उसका लागि कहिल्यै पनि हामी उम्कन दिने छैनौँ। यदि कुनै कारणवश ऊ उम्किएर बाहिर निस्कियो भने फेरि हामी यसरी नै कम्युनिटी ग्यादर गर्नेछौँ र हामी उसलाई आजीवन सजायका लागि माग गरिरहनेछौँ र हामी सदैव हामी नेपाली कम्युनिटीको आवाज उठाइरहनेछौँ। नेपाली कम्युनिटीको मात्रै नभएर यहाँ उपस्थित तपाईँ सम्पूर्णको सहयोग सदैव रहिरहनेछ र हामीले जो क्रिमिनल छ, जो अपराधी छ, उसलाई हामी सजायको कटघरामा सदैव उभ्याउनका लागि तयार छौँ। हामी भावुक छौँ, हामीसँग कुनै शब्द छैन, हामी निकै भावुक छौँ। हामीले उहाँलाई गुमाउनुको पीडा हामी हिजोसम्म।